नेपालको राजनीतिमा कुनै पनि पार्टी सरकारमा पुगेपछि प्रतिपक्षसँग होइन, आफ्नै पार्टीभित्रको शक्ति सन्तुलन मिलाउनु पर्ने देखिँदै आएको छ। चुनाव जित्ने बेलासम्म एउटै उद्देश्यमा उभिएका नेताहरू सत्ता सञ्चालनमा पुगेपछि जिम्मेवारी, अधिकार र निर्णय प्रक्रियालाई लिएर फरक फरक धारमा उभिन थाल्छन्। नेपाली कङ्ग्रेसदेखि एमाले, माओवादी केन्द्रसम्मका इतिहासले यही पुष्टि गरिरहेको छ। धेरै अघिको होइन, एउटै जेटका दुई पाइलट अनि सँगै स्वर्ग र नर्क जान तयार भनेर आफूलाई एक बताउने केपी ओली र पुष्पकमल दाहालको शक्ति सङ्घर्ष यसैको ताजा उदाहरण हो। यसबारे जान्ने प्रयास गरौँ। अहिले यस्तै प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपामाथि पनि उठ्न थालेको छ। केही साता अघिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सबै कुरा सहमतिमै चलिरहेको देखिन्थ्यो। पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन भयो, रवि लामिछाने निर्विरोध सभापति बने। पार्टीले नयाँ विधान पारित गर्यो। संगठन विस्तारको प्रक्रिया अगाडि बढ्यो। मानिसहरूले अनेकन शङ्का गर्दासम्म पार्टी सभापतिले सरकार सञ्चालन गर्ने बल झुक्किएर आफ्नो खुट्टामा आए। त्यो बल पुनः सरकारको नेतृत्व गरिरहेका बालेन्द्र शाहलाई नै पास दिने भनेर पार्टीमा सब ठिकठाक रहेको आश्वस्त पार्ने प्रयास गरिरहेका थिए।
हामीले नेपाली जनतालाई र इतिहासलाई साक्षी राखेर रास्वपामा जुन सहमति गरेका छौँ, त्यो सहमतिको एक एक अक्षर इमान्दारिताका साथ पालना गर्ने प्रण म यहाँहरूलाई उभिएर गर्न चाहन्छु। यो हाम्रो निजी कुरो होइन, इतिहासलाई जवाफ दिनुपर्नेछ, व्यक्तिको इच्छा ठुलो कुरो होइन। त्यसकारणले सरकार सञ्चालन गर्नको निमित्त रास्वपाले चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको, अब भट्टाभट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको हुनेछ र उहाँले त्यसको निरन्तरता दिइरहनु भएको छ। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
यहाँसम्म आइपुग्दा सबै व्यवस्थित र ठिकठाक देखिन्थ्यो, तर महाधिवेशन सकिएपछि सार्वजनिक भएका केही घटनाले भने पार्टीभित्र शक्ति सन्तुलनको नयाँ बहस सुरु गरिदिएको छ। यो बहसको केन्द्रमा दुई व्यक्ति छन्, पार्टी सभापति रवि लामिछाने र पार्टीका वरिष्ठ नेता तथा संसदीय दलका नेता, अहिले सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाह। यिनै दुई नेताबीच भएको शक्ति बाँडफाँड अहिले फेरि परीक्षणको चरणमा पुगेको हो कि भन्ने प्रश्न उठेको छ। यो बहसलाई थप बल पुर्याउने पहिलो विषय बनेको छ रास्वपाको नयाँ विधान, जुन विधानमा महाधिवेशनमा खासै छलफल भएन, यसै बिना छलफल ताली बजाएर पारित गरियो। महाधिवेशनबाट पारित भएर सार्वजनिक भएको विधानमा एउटा यस्तो व्यवस्था राखिएको छ जसले राजनीतिक वृत्तमा निकै ठूलो चर्चा र बहस जन्माएको छ। यो विधानको प्रावधानबारे जानौँ अब। यसमा भनिएको छ कि संसदीय दलका नेताले पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नगरेमा उनको पद स्वतः रिक्त हुने व्यवस्था छ। यसलाई सबैले बुझ्ने गरी सामान्य भाषामा भन्ने हो भने संसदमा पार्टीको नेतृत्व गर्ने व्यक्ति पार्टी सभापतिले दिएको राजनीतिक निर्देशनभन्दा बाहिर जान पाउने छैन, दायाँ बायाँ गर्न पाउने छैन। यदि गए भने उनी संसदीय दलको नेता रहन सक्ने छैनन्। यो हामी भनिरहेका छैनौँ, रास्वपाको विधानमा लेखिएको विषय हो यो। सामान्य रूपमा यो व्यवस्था अलि अस्वाभाविक नलाग्न पनि सक्छ, किनभने धेरै राजनीतिक दलमा पार्टीको आधिकारिक नीति पालना गर्नुपर्ने व्यवस्था हुन्छ। तर रास्वपाको विधानमा यो व्यवस्थालाई जति स्पष्ट र कडा रूपमा लेखिएको छ त्यसले धेरै प्रश्न जन्माएको छ। किनभने अहिले पार्टी सभापति रवि लामिछाने हुन् भने संसदीय दलको नेता तथा सरकारको नेतृत्व गर्ने व्यक्ति बालेन्द्र शाह हुन्। अर्थात् पार्टी र सरकार दुई फरक व्यक्तिले सञ्चालन गरिरहेका छन् अहिले। यही कारणले यो विषय संगठनात्मक अनुशासनको विषय मात्र नभई शक्ति सन्तुलनसँग जोडेर हेर्न थालिएको छ। रास्वपाको विधानको दफा 68 ले संसदीय दलको नेताको पद रिक्त हुने विभिन्न अवस्थाको व्यवस्था गरेको छ, व्याख्या गरेको छ। राजीनामा दिएमा, सांसद पद नरहेमा, पार्टी त्याग गरेमा, विश्वासको मत गुमाएमा वा अविश्वासको प्रस्ताव पारित भएमा पद रिक्त हुने व्यवस्था सामान्य राजनीतिक अभ्यासभित्रकै विषय हुन्। तर त्यही सूचीमा अर्को बुँदा थपिएको छ, सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नगरेमा पनि संसदीय दलको नेताको पद स्वतः रिक्त हुनेछ। यो एउटा निकै शक्तिशाली प्रावधान हो, किनभने यसले पार्टी सभापतिलाई संगठनभित्र मात्र होइन, संसदीय दलमाथि समेत नियन्त्रणको बलियो वैधानिक आधार दिन्छ।
अझ जब सरकारको नेतृत्व गर्ने व्यक्ति स्वयं सभापति नभई अर्को नेता हुन्छ, त्यसबेला यस्तो व्यवस्था अझ धेरै महत्त्वपूर्ण बन्न जान्छ। अब यहीँबाट अर्को प्रश्न पनि उठ्छ, के यो व्यवस्था पहिलेदेखि सोचिएको थियो वा अहिलेको राजनैतिक परिस्थितिलाई ध्यानमा राखेर राखिएको हो? यसको उत्तर खोज्न केही महिना पछाडि फर्किनुपर्छ। गत पुस 13 गते रवि लामिछाने र बालेन्द्र शाह बीच 7 बुँदे सहमति भएको थियो। त्यही सहमति अनुसार पार्टीको नेतृत्व रवि लामिछानेले गर्ने र सरकारको नेतृत्व बालेन्द्र शाहले गर्ने समझदारी बनेको थियो। त्यति बेला यसलाई रास्वपाभित्रको शक्ति सन्तुलन कायम गर्ने ऐतिहासिक सहमति भनेर व्याख्या गरिएको थियो। पार्टी र सरकार फरक फरक व्यक्तिले चलाउने मोडल नेपालका लागि नयाँ प्रयोग जस्तै थियो। तर कुनै पनि दुई शक्ति केन्द्र लामो समयसम्म समानान्तर रूपमा चलाउन सजिलो हुँदैन। सरकार सञ्चालन गर्ने व्यक्तिसँग दैनिक प्रशासनिक निर्णयको अधिकार हुन्छ। मन्त्रीहरू उनीसँग जोडिन्छन्, कर्मचारी संयन्त्र उनीसँग हुन्छ। त्यसैले उनलाई थप शक्तिशाली बनाउँछ। अन्तर्राष्ट्रिय सम्बन्धदेखि बजेट कार्यान्वयनसम्म सबै निर्णय सरकार प्रमुख मार्फत अघि बढ्छ। उता पार्टी सभापतिको जिम्मेवारी संगठन, कार्यकर्ता, नीति र राजनीतिक दिशा निर्धारण गर्ने हुन्छ। यदि यी दुई बीच पूर्ण विश्वास रह्यो भने समस्या हुँदैन, तर दृष्टिकोण फरक हुन थालेपछि शक्ति सङ्घर्षको सम्भावना स्वतः बढ्न थाल्छ र समस्या सृजना हुन सक्छ। रास्वपाले सार्वजनिक गरेको नयाँ विधान हेर्दा एउटा कुरा प्रष्ट देखिन्छ, पार्टीले संगठनात्मक नेतृत्वलाई सरकारभन्दा माथि राख्न खोजेको छ। राजनैतिक भाषामा भन्ने हो भने यसले पार्टीलाई सरकारमाथि संस्थागत नियन्त्रण गर्ने आधार दिएको छ। यद्यपि रास्वपाले यसको व्याख्या फरक ढङ्गले गरेको छ। पार्टी नेतृत्वको भनाइअनुसार यसले सरकार र पार्टी बीच नीतिगत एकरूपता कायम गर्छ। सरकार आफ्नै चुनावी बाचापत्र र पार्टीको आधिकारिक लाइनभन्दा बाहिर नजाओस् भनेर यस्तो व्यवस्था गरिएको हो। कुनै पनि संसदीय लोकतन्त्रमा पार्टी अनुशासन आवश्यक हुन्छ भन्ने तर्क उनीहरूको छ। तर राजनीति केवल विधानले मात्र चल्दैन, राजनीति परिस्थिति, सम्बन्ध र शक्ति सन्तुलनले पनि चल्छ। अहिले धेरैले सोधिरहेका छन्, यदि भविष्यमा कुनै नीतिगत विषयमा रवि लामिछाने र बालेन्द्र शाहबीच मतभेद भयो भने अन्तिम निर्णय कसको मानिन्छ? सरकारको नेतृत्व गर्ने व्यक्तिको कि पार्टी सभापतिको? यसमा रास्वपाको विधानले के भन्छ त? नयाँ विधानले भने यसको उत्तर स्पष्ट रूपमा सभापतिको पक्षमा दिएको देखिन्छ। यही कारणले केही विश्लेषकले यसलाई रवि लामिछानेको संस्थागत शक्ति सुदृढीकरण भनेर व्याख्या गर्न थालेका छन् भने अर्को पक्षले यसलाई पार्टी अनुशासनको सामान्य व्यवस्था मात्रै भनेका छन्। तर विधानको यही प्रावधान सार्वजनिक भएको केही दिनमै पार्टीभित्रका अन्य घटनाक्रम पनि एकपछि अर्को देखिन थालेका छन्। महाधिवेशन सम्पन्न भएर पनि पार्टीको केन्द्रीय समिति र पदाधिकारी अझै पूर्ण नभएको विषय। चितवनमा सम्पन्न पहिलो राष्ट्रिय महाधिवेशनबाट रास्वपाले सभापतिसहित 79 जना केन्द्रीय सदस्य निर्वाचित गर्यो। तर विधान अनुसार पार्टीको सर्वोच्च कार्यकारी निकायको रूपमा 158 सदस्यीय केन्द्रीय समिति हुने व्यवस्था छ। अर्थात् सभापतिले मनोनयन गर्ने 51 तथा केन्द्रीय सदस्य अझै मनोनयन गर्न बाँकी छ। यस्तै 18 सदस्यीय पदाधिकारी मध्ये सभापति सहित 7 जना मात्रै निर्वाचित भएका छन् भने वरिष्ठ नेता सहित 11-12वटा पद अझै रिक्त छन्। सामान्य अवस्थामा महाधिवेशन सकिए लगत्तै मनोनयन पूरा हुने अपेक्षा गरिन्छ, किनभने संगठनलाई पूर्णता नदिएसम्म पार्टीको निर्णय प्रक्रिया पनि अपूर्ण रहन्छ। तर यसपटक त्यो प्रक्रिया अस्वाभाविक रूपमा लम्बिरहेको छ। अब यसले प्रश्न उठ्छ, किन? यही प्रश्नको उत्तर खोज्दा रास्वपाभित्र शक्ति सन्तुलनको अर्को पाटो देखिन थाल्छ। पार्टीभित्रका विभिन्न स्रोतहरूले सार्वजनिक रूपमा स्वीकार नगरे पनि विभिन्न सञ्चार माध्यममा आएका विवरणले एउटा समान संकेत दिएका छन्। मनोनयन हुने 51 केन्द्रीय सदस्य मध्ये कसको प्रभाव कति रहने भन्ने विषयमा सहमति जुट्न समय लागेको हो। बालेन्द्र शाह पक्षका नेताहरूले आफ्नो पक्षबाट पनि उल्लेख्य प्रतिनिधित्व हुनुपर्ने धारणा राखेको चर्चा सार्वजनिक भइरहेको छ। केही समाचारमा त करिब आधा सदस्य आफ्नो सिफारिसबाट मनोनयन हुनुपर्ने माग राखिएको पनि उल्लेख गरिएको छ। यद्यपि यसबारे पार्टीले औपचारिक पुष्टि गरेको छैन। यदि त्यो दाबी सही हो भने यसको अर्थ के हुन्छ? यसको अर्थ पार्टीभित्र अहिले पनि दुई प्रभावशाली शक्ति केन्द्रीय देखिएका छन्, शक्ति केन्द्र सक्रिय छन्। एउटा संगठनको नेतृत्व गरिरहेका रवि लामिछाने र अर्को सरकारको नेतृत्व गरिरहेका बालेन्द्र शाह। राजनीतिक दलमा यस्तो अवस्था नयाँ होइन। संसारभरका धेरै दलमा पार्टी अध्यक्ष र सरकार प्रमुख फरक फरक हुँदा यस्तै शक्ति सन्तुलनको अभ्यास हुने गरेको छ।
मतभेद बढेको छ, तर त्यसलाई व्यवस्थापन गर्न स्पष्ट विश्वास र निरन्तर संवाद आवश्यक हुन्छ, अन्यथा निर्णय प्रक्रिया नै विवादको विषय पनि बन्न सक्छ। यस्तै अर्को चासोको विषय भनेको वरिष्ठ नेता सम्बन्धीको नयाँ व्यवस्था पनि हो। रासोपाले पहिलो पटक आफ्नो विधानमा वरिष्ठ नेताको पद राखेको छ। अहिले त्यो पदमा बालेन्द्र शाह छन्, तर विधानले पार्टीमा एकजना मात्रै होइन, आवश्यकता अनुसार दुई वा दुई भन्दा बढी वरिष्ठ नेता पनि हुन सक्ने छन् भनेर व्यवस्था गरिदिएको छ। रासोपाको विधानमा यो उल्लेख छ, यदि धेरै वरिष्ठ नेता भए उनीहरूको वरीयता केन्द्रीय समितिले निर्धारण गर्नेछ। यो समावेशी व्यवस्था जस्तो देखिन्छ, तर यहाँ रासोपामा राजनीतिक रूपमा यसको अर्थ निकै गहिरो हुन सक्छ, किनभने अहिले बालेन्द्र शाह मात्रै वरिष्ठ नेताका रूपमा छन् पार्टीमा, तर भविष्यमा आवश्यकता अनुसार अर्को वा अर्को भन्दा धेरै वरिष्ठ नेता थप्न सकिने बाटो विधानले खुला राखेको छ। यसले प्रश्न जन्माएको छ, यदि भविष्यमा पार्टीभित्र शक्ति सन्तुलन बदलियो भने के वरिष्ठ नेताको पद नै शक्ति सन्तुलन मिलाउने हतियार बन्छ? यद्यपि अहिले नै त्यसो हुनेछ भनेर निष्कर्ष निकाल्न सकिँदैन, किनकि विधानले सम्भावना मात्रै दिएको हो। त्यसको प्रयोग गर्ने नगर्ने निर्णय भविष्यको राजनीतिक परिस्थितिले तय गर्नेछ। तर राजनीति सम्भावनाको खेल पनि हो। त्यसैले विधानमा लेखिएको प्रत्येक व्यवस्था भविष्यको शक्ति समीकरणसँग जोडिएर हेर्न सकिन्छ। रासोपाको संशोधित विधान हेर्दा अर्को विशेषता पनि देखिन्छ। यसले पार्टीभित्र अनुशासनलाई निकै कडाइका साथ राखेको छ। सक्रिय सदस्य बन्न 6 महिनाको परीक्षण अवधि, डिजिटल प्रणाली मार्फत सदस्यता, आन्तरिक निर्वाचन, राइट टु रिकल, जनप्रतिनिधिलाई फिर्ता बोलाउने व्यवस्था, स्वार्थको द्वन्द्व रोक्ने प्रावधान, परिवारवाद निषेध जस्ता विषयहरू समेटिएका छन्। यी व्यवस्थाले पार्टीलाई संस्थागत बनाउने प्रयास देखिन्छ, तर यही विधानले नेतृत्वलाई पनि निकै बलियो अधिकार दिएको छ, विशेष गरी सभापतिको भूमिकालाई। त्यसैले अहिले बहस केवल विधानको मात्र छैन, बहस नेतृत्वको शैलीको पनि हो। यही बीचमा अर्को घटनाले यो बहसलाई अझै चर्काइदिएको छ। रासोपाकी प्रमुख सचेतक क्रान्ति शिखा धितालले सामाजिक सञ्जाल मार्फत सरकारकै कार्यशैलीको खुलेर आलोचना गरिन्। विषय थियो सुकुम्बासी व्यवस्थापनको। उनले सडकमा बगिरहेका सुकुम्बासीका आँसुले सबैलाई पोल्नुपर्ने टिप्पणी गरिन्। व्यवस्थापन आवश्यक भए पनि सरकारले अपनाएको तरिका चुनावी बाचापत्र अनुसार नभएको उनको भनाइ थियो। उनले अभिभावकीय राज्य यस्तै हुन्छ भनेर सार्वजनिक रूपमा प्रश्न गरेकी छिन्। योजनाविहीन ढंगले गरिएको कार्यले राज्यको असक्षमता देखाएको उनको निष्कर्ष थियो। क्रान्ति शिखाको आलोचनाको अर्थ छ, किनकि उनी सत्तापक्षीय दलको सांसद मात्र होइनन्, संसदीय दलकी सचेतक पनि हुन्। सामान्यतया सचेतकको भूमिका सरकार र पार्टीबीच संसदीय समन्वय गर्ने हुन्छ। यस्तो जिम्मेवारीमा रहेका नेताले सार्वजनिक रूपमा सरकारको आलोचना गर्नु आफैमा राजनीतिक सन्देश पनि हो। फेरि रासोपाका नेता कार्यकर्ताले यस्ता आलोचना गर्ने गरेका छैनन् पछिल्लो समय। अहिले मात्र सुकुम्बासीको विषयमा किन एक्कासी आलोचना आयो, जबकि सरकारले सुकुम्बासीलाई हतार हतार अटाउँदा उनी मौन थिइन्? यस्ता प्रश्नहरू उब्जिएको छ। यद्यपि धितालले पार्टीको आधिकारिक निर्णय विरुद्ध बोलेकी हुन् भन्ने निष्कर्ष निकालिहाल्न चाहिँ मिल्दैन। उनले पार्टीकै घोषणापत्र र मानवीय समवेदनाको आधारमा प्रश्न उठाएको पनि हुन सक्छ। तर यदि सरकारको निर्णयप्रति असन्तुष्टि पार्टीभित्रै बढ्न थालेको हो भने त्यसको असर नेतृत्व सम्बन्धमा पनि पर्न सक्छ। यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनका समयमा पनि विभिन्न टीका टिप्पणी आएको थियो। केही समय अघि सांसद अमरेश कुमार सिंहले पनि सरकारका विभिन्न निर्णयमाथि सार्वजनिक रूपमा आलोचनात्मक अभिव्यक्ति दिएका थिए। यसले रासोपाभित्र फरक मत सार्वजनिक रूपमा व्यक्त गर्न सकिने वातावरण बनेको हो वा नेतृत्वप्रति असन्तुष्टि बिस्तारै सतहमा आउन थालेको हो भन्ने अर्को बहस सुरु भएको छ। यति मात्र होइन, महाधिवेशनमा पार्टीका पूर्व प्रवक्ता समेत रहेका मनिष झाले पनि सभापति रवि लामिछानेले गुटगत व्यवहारलाई प्रोत्साहन नगरे पनि पार्टीमा त्यस्ता गतिविधि बढ्न थालेको भनेर खुलेरै आलोचना गरेका थिए।
जे गर्नु हुँदैन भनेर भनिन्छ त्यही हुँदाखेरि चाहिँ एउटा नराम्रो हो। खासै अब फेरि अर्को यो डेमोक्रेटिक प्रोसेसमा इलेक्सन प्रोसेस यति फास्ट मुभिङ प्रोसेस हो कि यसमा यो हुन्छ, यो स्वाभाविक रूपमा लिनुपर्छ। यसमा कसैको व्यक्तित्व, कसैको नेतृत्वको आचरणमा प्रश्न उठाउनुभन्दा पनि यो समयले सृजना गरेको एउटा अवस्था थियो। केही व्यक्तिहरूले यसमा केही किसिमको कमेन्ट्सहरू गर्नुभयो, केही भन्नुभयो, समूहगत अभ्यासहरू गर्नुभयो भने अब त्यो हाम्रो नेताको अभिव्यक्ति विपरीतको कार्य हो। के ठेकान, रवि दाईले त यहाँ आएर होइन समूहगत राजनीतिक अभ्यासहरू नगर्नु है भनेर भन्नुभएको थियो, तर उहाँकै छायामा कसैले गर्दै हुनुहुन्छ भने सभापतिज्यूलाई जानकारी छैन, तर उहाँको नाम बदनाम गरिरहेछ कि कसैले भनेर पनि हामी सोच्न सक्छौँ। त्यसलाई मनिष झा विरुद्ध वा गणेश कार्कीको सपोर्टमा भन्ने कुरै छैन। किन यो समूहगत अभ्यास भन्ने मात्र कुरा हो, होइन? समूहगत अभ्यासको विरोध गरौँ न, कुनै व्यक्तिको सपोर्टमा वा कसैको विरोधमा थियो भन्ने कुरामा नजाउँ, त्यसरी जानु पनि हुँदैन।
तपाईँलाई कतिको प्रेसर आएको थियो यो उम्मेदवारी फिर्ता लिनु भन्ने विषयमा आयो कि आएन?
होइन, मैले एउटा कुरा मैले के भनेको थिएँ भने हिजो राति मलाई मिलेर जानुपर्छ भनेर त्यो कुराहरू भएको थियो, तर सहमति भनेको जहिले पनि त्याग होइन, सहमति भनेको कहिलेकाहीँ प्राप्ति पनि हो। तर मैले गर्ने राजनीतिक सहमति किन सधैँ त्याग मात्र भइदिन्छ भनेर मैले त्यो प्रश्न सोधेँ। अनि विभिन्न साथीहरू विभिन्न फरक फरक भूमिकामा हुनुहुन्छ। र अर्को कुरा मैले सभापतिज्यूहरूलाई के पनि, सभापतिज्यू र उपसभापतिज्यूलाई के पनि भने मलाई मन्त्रालयगत लोभ छैन, मलाई पार्टी सुधार।
यी अभिव्यक्तिलाई पार्टीभित्रको लोकतन्त्र बलियो भएको भनेर पनि बुझ्न र व्याख्या गर्न सकिन्छ, तर यी अभिव्यक्तिलाई सावधानीपूर्वक हेर्न चाहिँ पर्छ, किनभने एउटा वा दुईवटा सार्वजनिक अभिव्यक्तिका आधारमा पार्टीभित्र गम्भीर शक्ति सङ्घर्ष सुरु भइसकेको निष्कर्ष निकाल्न अलि हतारो हुन्छ। लोकतान्त्रिक पार्टीभित्र फरक मत आउनु स्वाभाविक प्रक्रिया पनि हो। यस्तै फरक मतले पार्टीलाई बलियो पनि बनाउँछ। तर प्रश्न त्यति बेला गम्भीर बन्छ जब ती फरक मतहरू सङ्गठनात्मक निर्णयलाई नै प्रभाव पार्न थाल्छन्। अहिलेसम्म रास्वपाले त्यस्तो अवस्था स्वीकार गरेको छैन। न त रवि लामिछाने र बालेन्द्र शाहले सार्वजनिक रूपमा एकअर्का विरुद्ध कुनै अभिव्यक्ति दिएका छन्। दुवैले सहकार्य जारी रहेको सन्देश नै दिइरहेका छन् अहिलेसम्म। तर राजनीति औपचारिक वक्तव्यले मात्र बुझिँदैन। कहिलेकाहीँ विधानका शब्द, मनोनयनमा भएको ढिलाइ, सार्वजनिक अभिव्यक्ति र मौनताले पनि धेरै कुरा सङ्केत गरिरहेका हुन्छन्। त्यसैले अहिले देखिएको बहस वास्तवमा व्यक्ति व्यक्ति बीचको विवाद भन्दा पनि सङ्गठन र सरकार बीचको शक्ति सम्बन्धको बहस हो। आगामी दिनमा मनोनयन कसरी टुङ्गिन्छ, वरिष्ठ नेताको संरचना कसरी विस्तार हुन्छ, संसदीय दल र पार्टी बीच निर्णय प्रक्रिया कस्तो बन्छ, आफ्नै सांसदहरूको आलोचनालाई नेतृत्वले कसरी व्यवस्थापन गर्छ, यिनै प्रश्नहरूले रास्वपाको आगामी राजनैतिक दिशा तय गर्नेछ। अहिलेलाई एउटा कुरा भने निश्चित रूपमा भन्न सकिन्छ कि रास्वपाको पहिलो महाधिवेशनले केवल नयाँ नेतृत्व मात्र चयन गरेको छैन, पार्टीभित्र शक्ति प्रयोगको नयाँ संरचना पनि निर्माण गरिदिएको छ। त्यो संरचनाले भविष्यमा सहकार्यलाई अझ मजबुत बनाउने हो कि नयाँ शक्ति सङ्घर्ष जन्माउने हो भन्ने उत्तर चाहिँ आगामी राजनैतिक घटनाक्रमले दिँदै जानेछ।